सूर्यबहादुर थापा कमरेडले, जुन प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ, उहाँले भन्नुभयो।
लेडी डायनाको हालत जस्तो छ त्यस्तै भीम रावलको पनि हुनेछ भन्ने यो धम्कीपूर्ण भाषा होइन।
हो, संसारलाई थाहा छ बेलायतमा लेडी डायना
तपाईँकै पार्टी जिम्मेवार नेता, प्रभावशाली नेता हुन्, उहाँ त तत्कालीन एमालेको उपाध्यक्ष पनि हुन्, पूर्व उप प्रधानमन्त्री पनि हुन् भीम रावल।
हो,
भित्रैबाट असुरक्षा।
उहाँ तत्कालीन नेकपा एमाले पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो र भूतपूर्व चाहिँ उपप्रधान रक्षा, गृह तथा पर्यटन मन्त्री पनि भइसक्नु भएको छ।
हजुर
उहाँलाई चाहिँ अहिले बालुवाटारकै प्रधानमन्त्रीकै चाहिँ प्रेस सल्लाहकारले यसरी उहिले डायना परे जस्तो आज तपाईँ परिरहनु भएको अनुभव छ, यो नबुझेर वा नजानेर त पक्कै गर्नुभएको छैन होला, एक्लै बृहस्पति बन्न नखोज्नु नै हितकार हुन्छ होला भनेर उहाँले लिखित रूपमा धम्की दिनुभएको छ। तपाईँलाई थाहा छ डायनाको बारेमा, बेलायतमा एकजना राजपरिवारमा चर्चित लेडी डायना भन्ने हुनुहुन्थ्यो। उहाँलाई युरोपका र बेलायतका थुप्रो पत्रकारहरूले अथवा संसारभरिका पत्रकारहरूले उहाँलाई चाहिँ उहाँसँग फोटो लिन, उहाँसँग अन्तर्वार्ता लिन घेरिरहन्थे। त्यही घेर्ने क्रममा डायना चाहिँ कहिलेकाहीँ पत्रकारहरूको बिचबाट भाग्न खोजेर अथवा आफ्नो फोटो नदिन खोजेर अथवा अन्तर्वार्ता दिन नखोजेर जाँदाखेरि एक्सिडेन्ट परेर मृत्यु भएको कुरा छ। त्यही कुरालाई कोट्याएर त्यो डायनाको उदाहरण दिएर कमरेड भीम रावललाई पनि आज चाहिँ तिमी त्यसै नै गरी पर्न सक्छौ, त्यसैले धेरै तिमी चाहिँ घमण्ड नगर भन्ने खोज्ने भावले सूर्य थापाले यसरी भन्नुभएको जस्तो लाग्छ।
सूर्य थापा जो प्रधानमन्त्रीको प्रेस सल्लाहकार पनि हुनुहुन्छ, उहाँले भन्नुभएको छ, उहाँले यसलाई रिजेक्ट गर्नुभएको छ। तपाईँको साउन्डलाई भीम रावल, जो कमरेड भीम रावलले भन्दै आउनु भएको छ मिडियामा, मलाई धम्की दियो भनेर, त्यो भाषालाई चाहिँ उहाँले रिजेक्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ यो झुटो हो।
यदि यो झुटो कुरा हो भने म कमरेड सूर्य थापालाई, जुन अहिले नेपालकै प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ, प्रेस सल्लाहकारले झुटा कुराहरू बोल्न मिल्दैन। म उहाँलाई चुनौती दिन चाहन्छु, उहाँलाई भन्न चाहन्छु, 30 डिसेम्बरको उहाँको फेसबुक स्ट्याटस अहिले पनि उहाँले हटाउनु भएको छैन। त्यो 30 डिसेम्बरमा गएर उहाँले एकचोटि राम्रोसँग पढेर हेर्दा हुन्छ, हामीसँग त्यो सुरक्षित छ। र अहिले संसारभरि अथवा नेपालभरिबाट जतिले हेरिराख्नु भएको छ, म आग्रह गर्न चाहन्छु 30 डिसेम्बरमा सूर्यबहादुर थापाको यदि उहाँको त्यो फेक चाहिँ फेक फेसबुक स्ट्याटस होइन भने, किनभने उहाँको फेक किन होइन भने उहाँले जति पनि त्यहाँ चाहिँ अहिलेसम्मका स्ट्याटसहरू हालिराख्नु भएको छ, उहाँका गतिविधिका बारेमा उहाँले आफै पोस्ट गरिराख्नु भएको छ। त्यसैले यदि फेक स्ट्याटस होइन भने 30 डिसेम्बरमा उहाँले भीम रावलका विरुद्धमा एउटा लामो चाहिँ फेसबुक स्ट्याटस लेख्नु भएको छ। त्यही स्ट्याटसमा लेडी डायना परे जस्तो तिमी पनि परौला, एक्लो बृहस्पति बन्न नखोज्नु हितकर नै हुन्छ होला भनेर यो धम्की नभएर के मिठो भाषा हो? यो आफ्नो एउटा सिनियर लिडरलाई, आफ्नो एउटा सिनियर कमरेडलाई आदर गर्ने भाषा हो र? त्यसैले यहाँ सरासर धम्कीको विषयवस्तु छ, यहाँ कुनै धम्की छैन भनेर पन्छिन पाइँदैन।
हजुर शङ्करजी, तपाईँले राम्रोसँग तपाईँको आफ्नो पार्टीको भित्रका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँसँग जे भए पनि नजिकबाट तपाईँहरूको सम्बन्ध हुन्छ, व्यक्तिगत रूपले या राजनीतिक रूपले एक किसिमको सम्बन्ध अगाडि बढाइराख्नु भएको छ र चिन्नु पनि हुन्छ। र सूर्य थापा बिचमा विवादित बन्दै आउनुभएको छ, तपाईँको पार्टीभित्रैबाट उहाँलाई प्रहार भइरहेको पनि छ। के हो यो, के भइरहेको छ? के उहाँको कमजोरी हो या के अरू नै कुराले गर्दा हो, के हो?
हो, तपाईँले भने जस्तै आज उहाँले एउटा स्ट्याटसमा हिजो भीम रावल कमरेडको बालुवाटारबाट धम्की भन्ने आइसकेपछि उहाँले त्यसमा के प्रतिक्रिया जनाउनु भएको छ भने, भीम रावल त आफू सेलिब्रिटी बन्नलाई उहाँ भाषा बङ्ग्याउन सिपालु हुनुहुन्छ, उहाँ चर्चामा आउनको लागि यो भन्नुभएको हो, मैले भनेको होइन भनेर उहाँले चाहिँ सूर्यबहादुर थापाले भन्नुभएको छ।
हजुर हो।
तर म सूर्यबहादुर कमरेडलाई भन्छु, केही समय अगाडि कुनै एकजना लेखकले अथवा कुनै एकजना पत्रकारले लेख्दाखेरि हाम्रो पार्टीकै आदरणीय अध्यक्ष कमरेड प्रचण्डको बारेमा पनि नकारात्मक उहाँले सेयर गर्नुभएको थियो। त्यो नकारात्मक सेयर गरिसकेपछि हाम्रो अहिले राष्ट्रिय युवा सङ्गठनको अध्यक्ष कमरेड दीपशिखा र उहाँको पनि परेको थियो। त्यति मात्र होइन, तपाईँलाई म अर्को जानकारी गराउन चाहन्छु। कमरेड वामदेव गौतम बर्दियामा चुनाव लड्दाखेरि उहाँले हराएको भन्ने आरोप अहिले चर्चामा आइरहेको छ। अस्ति स्थायी कमिटीको मिटिङमा उठाइएको छ। कमरेड वामदेव गौतमले बारम्बार मलाई हराउनेहरूलाई कारवाही गर्नुपर्छ, ती हराउनेहरू को को हुन्, ती चाहिँ मेरो विरुद्धमा लागेर, पार्टीको विरुद्धमा लागेर षड्यन्त्र गरेर केन्द्रीय कार्यालयबाट बसेर कमरेड सूर्यबहादुर थापा लगायत केही कमरेडहरूले हराउनु भएको, उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर लिखित चाहिँ जानकारी गराउनु भएको छ। त्यसैले कमरेड सूर्यबहादुर थापाले कमरेड भीम रावललाई चर्चामा आउनको लागि होइन कि कमरेड सूर्यबहादुर थापा यस्तै फन्डाहरू हानेर आफू चाहिँ चर्चामा आउन चाहनुहुन्छ जस्तो उहाँका गतिविधिले प्रश्न पार्दछ।
शङ्करजी, तपाईँ करिब भीम रावलको नजिकको मान्छे पनि हो। म लाग्छ भीम रावलको पछिको एकदम विश्वासिलो पात्र भनेको शङ्कर भण्डारी हो भनेर म एकदम दृढ छु, किनभने तपाईँहरूको एउटा किसिमको राम्रो कम्युनिकेसन छ। मलाई साँचो कुरा बताइदिनुहोस्, जुन तरिकाले भीम रावल पछिल्लो समयमा जनताको एजेन्डालाई क्याप्चर गरेर सरकारको अगेन्स्टमा पनि उहाँ बोल्न तयार हुनुहुन्छ र आफ्नै पार्टीको सरकार छ, त्यसलाई पनि उहाँले लत्याएर जनताको हितका लागि बोल्दै आउनुभएको छ, रहस्य के हो? या पार्टीको पोजिसन नपाएर हो कि?
म एचबीजी तपाईँको क्वेसनलाई म अलिकति करेक्सन गर्न चाहन्छु। उहाँ सरकारको विरुद्धमा, पार्टीको विरुद्धमा उहाँले बोल्न खोज्नु भएको होइन।
हजुर
उहाँले चाहिँ पार्टीको समर्थनमा, सरकारको समर्थनमा, राष्ट्रिय हितमा, नेपालको राष्ट्रको स्वाधीनतामा, राष्ट्र प्रेमीको हिसाबमा उहाँले बोल्न खोज्नु भएको। सरकारले जुन जुन किसिमका गतिविधिहरू गलत गर्न खोज्दैछ ती गतिविधिहरूलाई गलत नगर भन्न खोज्नु भएको। जस्तै तपाईँलाई म उदाहरणको रूपमा भनौँ, अहिले जुन चर्चामा रहिरहेको एमसिसीका केही सम्झौताहरू चाहिँ यी राष्ट्र विपरीत छन्, देशभक्ति विपरीत छन्, राष्ट्रप्रेमी विपरीत छन्, त्यसैले यिनलाई करेक्सन गर्नुपर्छ भनेर भन्नुभएको।
हजुर,
उहाँले अमेरिकाको सहयोग नेपालमा ल्याउन हुन्न भनेर भन्नुभएको होइन। उहाँले त यी केही बुँदाहरू हाम्रो राष्ट्रिय हित विपरीत भएको कारणले हामीले चाहिँ यसलाई करेक्सन गरेर मात्र अगाडि बढ्नुपर्छ भनेर सरकारलाई यो सुझाव दिएको। त्यस्तै तपाईँलाई अन्य कुराहरूमा भनौँ, आइफा अवार्डको बारेमा, आइफा अवार्डमा उहाँले आफ्नो अडान लिइसकेपछि सरकारपछि ब्याक भएको थियो र आइफा अवार्ड रोकिएको थियो। यो आइफा अवार्ड हाम्रो नेपालको हितमा छैन, यो इन्डियाको हितमा छ। यो सरासर राष्ट्रको एउटा राष्ट्र विपरीत अथवा हाम्रो देशको हित विपरीत हुन जान्छ भनेर भन्दाखेरि सरकार किन ब्याक हट्यो त? हाम्रो नेकपा पार्टीलाई विभिन्न पार्टीको स्थायी कमिटीमा तपाईँलाई थाहै छ, कमरेड भीम रावलले लिखित रूपमा, मौखिक रूपमा यसो यसो नगरौँ, हामी अहिले दुई तिहाई सरकार भए पनि आगामी 5 वर्ष पछाडि फेरि पनि हामीले नेकपा पार्टीलाई नेपालको एक नम्बर पार्टी बनाउनु पर्छ, त्यसैले अहिलेदेखि हामी हाम्रा भएका गलत कमजोरीहरूलाई सुधार्दै जाउँ भनेर उहाँले पार्टीमा होस् या सरकारमा होस्, सरकार र पार्टीलाई बलियो बनाउनको लागि राष्ट्रप्रेमी भावनाले, उहाँ देशभक्ति भावनाले देशभन्दा ठुलो पार्टी पनि हुँदैन, सरकार पनि हुँदैन भन्ने हिसाबले उहाँले यी अडानहरू आफ्ना प्रश्न रूपमा राख्नुभएको।
तपाईँको पार्टी किन सुन्दैन? तपाईँहरू जस्तो व्यक्तित्व, युवा नेताहरू, प्रभावशाली नेताहरू, भीम रावल जस्ता व्यक्तित्वहरूको कुरा सरकारले किन सुन्दैन?
कतिपय कुराहरूमा त तपाईँलाई प्रश्न भन्नुपर्छ, सरकारले सुनेर ब्याक हटेका पनि उदाहरणहरू छन्। मैले तपाईँलाई जस्तै आइफा अवार्डकै सन्दर्भमा पनि अघि भने, लगायत अरू विभिन्न विषयवस्तुहरूमा पनि कतिपय सरकारले हेरफेर त गरेको छ, तर कतिपय कुराहरू अझै प्रष्ट रूपमा जसरी चाहिँ हाम्रो आदरणीय नेता कमरेड भीम रावलले अडान राख्नुभएको छ, ती कुराहरूलाई पनि गम्भीरतापूर्वक सरकारले लिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। सरकारले पक्कै पनि एउटा यो पूर्वाग्रही तरिकाले नहेरेर राष्ट्रका जुन अडानहरू छन्, कमरेड भीम रावलले राष्ट्रको स्वाधीनताप्रति राखेको, राष्ट्रिय अखण्डताप्रति राखेको, राष्ट्रको स्वाभिमानीप्रति राखेको, नेपाली जनताको हकहितप्रति जुन राख्नुभएको छ, उहाँका ती अडानहरूले त नेपाली जनतालाई हित गर्दैन। र तपाईँलाई म अर्को विषयवस्तु यसैमा जोडौँ, जस्तै तरकारी विषादी परीक्षण चेक गर्नुपर्छ त्यसलाई, अथवा हामीले तरकारीको विषादी चेक गरेर मात्रै नेपालमा भित्राउनुपर्छ भन्दा के यो इन्डियाको विरोध हो र? त्यो त नेपाली जनतालाई एउटा विषादीपूर्ण तरकारी खुवाउन पाउनुपर्छ, त्यो नेपाली जनताको नैसर्गिक अधिकार हो। हामी विषादी रहित तरकारी हामीले प्रयोग गर्न पाउनुपर्छ भन्नु के गलत हो र? त्यसैले यस्ता कैयौँ कुराहरू राष्ट्रका रूपमा कमरेड भीम रावलले आफूलाई खुल्ला रूपमा उहाँले
एमसिसीको विषयमा कुरा गरौँ। भीम सरले एमसिसीको विषयमा खुलेर कुरा गर्नुभयो, त्यसको पक्षमा जनताको ठुलो जनसागर अहिले पछाडि छ। भीम रावल सरलाई भनिराख्नुभयो, तपाईँ अगाडि जानुहोस्, गो अहेड। यो एमसिसीको विषयमा सरकार किन गम्भीर छैन? संसदबाट पारित गर्ने एक्सर्साइजिङमा तपाईँकै दलको लगभग ठुलो जमात लागि परेको छ, के स्वार्थ छ त्यहाँ त्यो भित्र?
हो, यही कुरा तपाईँलाई म प्रष्ट रूपमा भनौँ,
त्यसलाई बताइदिनु शङ्करजी, तपाईँले आज यो विशेष भोइस नेपालको लाइभ मार्फत बताइदिनुपर्छ, विश्वलाई जानकारी दिनुपर्छ, तपाईँ भीम रावल किन लागि परिरहनु भएको छ?
म तपाईँलाई प्रष्ट रूपमा भनौँ, एमसिसीको बारेमा जसरी सुरुमा आए, कुरा आइसकेपछि हाम्रो आदरणीय नेता कमरेड भीम रावलले अडानका रूपमा प्रष्ट रूपमा बोलिसकेपछि अहिले धेरै हाम्रा पार्टीका नेताहरू, धेरै नेपालका अन्य देशभक्त नेताहरूले सबैले चाहिँ अहिले यो कुनै पनि हालतमा यी जुन प्रावधानहरू छन्, यी जुन सम्झौताहरू छन्, यी सम्झौताहरूलाई नहटाएसम्म हामीले चाहिँ एमसिसी सम्झौता लागू गर्नु हुँदैन भनेर बोलि नै राख्नु भएको छ।
यही खालि कमरेड भीम रावलको कुरा मात्रै छैन।
हजुर,
उहाँले सुरुमा आवाज उठाउनु भयो, प्रष्ट रूपमा बोल्नुभयो, त्यसपछि अहिले उहाँका पछाडि धेरै लामो एउटा पङ्क्ति लागिरहेको छ। लामो एउटा मतलब धेरै मान्छेहरूले अहिले एमसिसीका यी गलत मुद्दाहरूलाई सच्याएर यसलाई करेक्सन गरेर मात्र हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू नेपाली काङ्ग्रेस पार्टीका केही देशभक्त नेताहरू हुन् अथवा नेकपाभित्रका हुन् अथवा अन्य विश्लेषकहरू हुन्, अन्य पत्रकारहरू हुन्, सबैले अहिले यी आवाज उठाइरहेका छन्। तर सरकारले यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ। किन गम्भीर रूपमा लिँदैन भन्ने बारेमा यो त सरकारकै मान्छेहरूलाई सोद्धा हितकर हुन्छ। किनभनेदेखि यदि राष्ट्रिय हित विपरीत सरकारले काम गर्यो भने त्यो नेपाली जनताले त्यो सरकारको काम कारबारलाई, इतिहासलाई मूल्याङ्कन गरे जस्तै एक दिन मूल्याङ्कन गर्नेछन्। त्यसैले सरकार गम्भीर हुनुपर्छ।
तपाईँले सरकारलाई सोध्नुपर्छ भन्दै हुनुहुन्छ। सरकारको नेतृत्व तपाईँको दल नेकपाले गरिरहेको छ र तपाईँको दुईवटा अध्यक्ष हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यू। केपी शर्मा ओलीज्यूले सरकारको नेतृत्व गरिराख्नु भएको छ। अब स्थायी कमिटीको बैठकभित्र सल्लाह हुँदैन, छलफल हुँदैन, तपाईँहरू नेता बीच छलफल हुँदैन, भीम रावल त्यसमा जाने कुरा आउँदैन?
यहाँहरूलाई थाहा छ, स्थायी कमिटीको मिटिङ एक वर्षपछि बल्ल अस्ति बस्यो। स्थायी कमिटीको मिटिङमा एमसिसीको बारेमा पार्टी सचिवालय कमिटीमा गएर चाहिँ हामी टुङ्ग्याउँछौँ भन्ने कुराहरू छलफल भएको थियो। त्यसपछि पार्टीको केन्द्रीय कमिटी हामी पुसको 22-23 गतेबाट राख्छौँ भन्ने कुराहरू भएको थियो, त्यो फेरि सारेर माघमा लगिएको छ। अहिलेसम्म पार्टीको केन्द्रीय कमिटीको मिटिङ एक पटकभन्दा धेरै पटक बस्न सकेको छैन भने पार्टी एउटा अहिले सङ्क्रमणकालीन अवस्थामा जस्तै अहिले पनि देखिरहेको छ। हुन त हाम्रा पार्टीका सबै संरचनाहरू वार्ड तहसम्म त सकिएका छन्, तर पार्टीको माथिका विधि प्रक्रियाहरू हेर्दा जम्मै यो सचिवालयले मात्रै गर्ने गरेको छ। म त यो सचिवालय नै भङ्ग गर्नुपर्छ भन्ने मान्यता मैले सुरुदेखि राखेको छु। किनभने
किन भङ्ग गर्नुपर्छ?
नौजनाको एउटा नेताहरूले मात्र आफ्नै वरिपरि नौजनाले मात्र निर्णय गरेर पार्टी सचिवालय कमिटी जुन सुरुकै चरणबाट यो जुन पूर्वाग्रही तरिकाले जुन आधारमा बनाइएको छ त्यो आधार नै गलत हो भनेर मैले त यो सुरुदेखि बोलिरहेको छु।
त्यो सचिवालयभित्र भीम रावल नहटाउनु असफल हुनु हो।
तपाईँलाई थाहा छ। त्यति मात्र होइन, म तपाईँलाई जानकारी गरौँ, दुईटा पार्टी एकीकरण हुँदाखेरि दुईटा पार्टीका आफआफ्ना संरचनाहरू थिए, आफआफ्ना मर्यादाहरू थिए, आफआफ्ना पदीय दायित्वहरू थिए।
के हो?
ती पदीय दायित्वहरूबाट, ती पदीय मर्यादाहरूबाट समेटेर नेताहरूलाई जिम्मा दिनुपर्छ कि पर्दैन? म तपाईँलाई खुलेर भनौँ, नेकपा एमालेका अध्यक्ष पछाडि उपाध्यक्षहरू थिए, ती उपाध्यक्षहरू आज कहाँ थन्क्याइएका छन् तपाईँहरूलाई थाहा छ। ती उपाध्यक्ष मध्ये कमरेड भीम रावल एकजना हुनुहुन्छ, अष्टलक्ष्मी शाक्य हुनुहुन्छ, युवराज गेवाली हुनुहुन्छ। आज उहाँ कहाँ हराउनु भएको छ, उहाँहरूलाई कहाँ फ्याँकिएको छ? त्यति मात्र होइन, पार्टीको एउटा चाहिँ उपमहासचिवलाई ल्याएर पार्टीको महासचिव बनाउने, जो सुरुमा महासचिव बनाउने कुरा नै चर्चामा थिएन भन्ने हाम्रो जानकारीमा थियो। पार्टीमा खालि एउटा अध्यक्ष राख्ने, त्यसपछि चाहिँ अरू चाहिँ दुईजना अध्यक्ष राख्ने, अरू चाहिँ सचिवालय कमिटीका मेम्बरहरू बनाउने भन्ने कुराहरू थियो। पछि अहिले आएर त जति बेला नौजनाको जति बेला जे मन लाग्यो त्यही कहिले उपाध्यक्ष बनाउने, कहिले महासचिव बनाउने, कहिले आफ्ना मनमा लागेका नेताहरूलाई अगाडि ल्याउने, कहिले आफ्ना मनमा नलागेका नेताहरूलाई उही सत्य कुराहरू छ भने पनि कारवाही गर्नका लागि लागि पर्ने एक प्रकारको प्रचलन देखेको छ। त्यसैले मैले सुरुमै नै सचिवालय यो सचिवालय भङ्ग गरिनुपर्छ भन्ने आवाज उठाएको थिएँ।
शङ्करजी, तपाईँको सरकारको अत्यधिक विरोध पनि भइरहेको छ अहिले पछिल्लो समयमा। एमसिसीका विषयमा सरकार चुक्दैछ, नराम्रो सन्देश गइरहेछ ग्राउन्ड लेभलमा।
त्यही भएर अहिले नेपालका जति पनि देशभक्त नेताहरू, देशभक्त नागरिकहरू छन्, यो एमसिसीका केही बुँदाहरू गलत छन्। ती बुँदाहरू मैले अस्ति मेरो आफ्नो आर्टिकल मार्फत, अनलाइन खबर मार्फत पनि मैले सार्वजनिक गरेको छु। त्यति मात्र होइन, नेपालका सम्पूर्ण बौद्धिक वर्गहरूले, नेपालका नेताहरूले, नेपालका लेखक, सबै प्रशासकहरूले पनि आफआफ्ना चाहिँ आवाजहरूबाट यो एमसिसी सम्झौताहरू जुन भएका छन्, यी बुँदाहरू सरासर यही अनुसार सम्झौता गर्नुभयो भने यो राष्ट्रको हित विपरीत हुन्छ भनेर सबै नेपालीहरू बोलिरहेका छन्। सरकारले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ।
किन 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 एमसिसी गलत छ? किन एमसिसी गलत छ?
म तपाईँलाई यसका बुँदासहित, यसका 4-5 बुँदासहित तपाईँलाई म प्रश्न पारिदिन सक्छु।
ओके,
एमसिसी सम्झौता अहिले जुन प्रकारले, हेलो
हजुर हजुर,
अलि डिस्टर्ब भयो भने, एमसिसी सम्झौताको बारेमा म तपाईँलाई एमसिसी र जुन हिन्द प्रशान्त रणनीति छ यसको बारेमा धारा 3 को दफा 3(2) च मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ।
हजुर हजुर
भनेको एमसिसीले काम गर्ने दायरामा आउने सम्पूर्ण जति पनि प्रकारका बौद्धिक सम्पत्तिहरू छन् त्यसमा अमेरिकाको एकलौटी अधिकार हुनेछ भनेको छ। नेपालले यसमा केही पनि पाउने छैन, सबै गुमाउनु पर्नेछ भनेको छ।
त्यस्तै यसकै 2 को धारा 3 को दफा 3(8) को भनेको छ, 3(8) को कमा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ भनेको छ। अर्थात् परियोजना कसरी कुन रूपमा कति खर्चमा चलिरहेको छ भन्ने जान्ने अधिकार नेपाललाई हुने छैन भनेको छ। भनेको परियोजनाको बारेमा कुनै पनि चाहिँ जानकारी नेपाललाई हुने छैन भनेको के नेपालको राष्ट्रिय हितमा छ र? त्यस्तै म तपाईँलाई अर्को कुरा भनौँ, धारा 5 को क र खमा भनेको छ, अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्नेछ। अर्थात् यो परियोजना नेपाललाई मन नलागे पनि अगाडि बढाउनु पर्ने, तर उद्देश्य पुरा नहुने देखेमा बिचैमा खारेज गर्ने अधिकार अमेरिकालाई मात्र हुनेछ। यदि अमेरिकाको कुनै आफ्नो इन्टेन्सन नेपालप्रति राम्रो भएन भने यो चाहिँ अमेरिकाले बिचैमा पनि यसलाई खारेज गर्न सक्नेछ। नेपालको सहमति यसमा आवश्यक पर्ने छैन भने के यो नेपालको राष्ट्रको हितमा छ र, नेपाली जनताको पक्षमा छ र? त्यसैले तपाईँलाई अर्को पनि म बुँदा सुनाउन चाहन्छु। धारा 7 को दफा 7 कमा भनिएको छ, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाध्यमा प्रस्तुत सम्झौता लागू हुनेछ। भन्न खोजेको के भने लगानीका नाममा चयन गर्ने क्षेत्रहरूमा एमसिसीले बनाएको कानुन लागू हुने र यसलाई बाधा पार्ने नेपालका कानुनहरू खारेज हुनेछन्। भनेका हाम्रा संविधानका कानुनहरू पनि खारेज हुनेछन्, संविधानका धाराहरू पनि खारेज हुनेछन्। भन्नाले यो सम्झौतालाई एउटा 55 अरब रुपियाँ पैसा अमेरिकाबाट ल्याउनको लागि हाम्रा संविधानका धाराहरू कानुनहरूलाई पनि खारेज गर्न मिल्छ र? संविधानभन्दा माथि कुनै देशको सम्झौता हुन्छ र? भन्नाले यो कति राष्ट्रिय हितमा छ, कति राष्ट्रिय यो हित विपरीत छ भन्ने कुरा त हामी सामान्य एउटा राजनीति गर्ने मान्छेले पनि छुट्याउन सक्छौँ। त्यस्तै
शङ्करजी, तपाईँको हजुर भिडियो अन गर्नुहोस्।
त्यस्तै तपाईँलाई अर्को म एउटा अनुसूची 1 ग को 2 मा भनेको छ, यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायहरूलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ अथवा नेपालको एकजना पनि यसमा रोजगारीको अवसर पाउने छैन भनेर भनिएको छ।
हजुर, र सैनिक क्याम्प, अमेरिकाले सैनिक क्याम्प खडा गर्न सक्छ नेपालमा, यसको पनि ठुलो एउटा त्रास फैलिएको छ नि।
मैले जुन तपाईँलाई अहिले हामी त्यसरी त चाहिँ भन्न सक्दैनौँ, तर जुन सम्झौताका लिखित बुँदाहरू छन् यी लिखित बुँदाहरूलाई हामीले मनन गरेर अध्ययन गरेर हामीले तपाईँलाई जुन प्रष्ट रूपमा मैले अहिले 4-5 वटा बुँदाहरू एमसिसीको जुन सम्झौतामा छन् ती राष्ट्रिय हितमा छैन भन्ने कुराहरू अहिले कमरेड भीमरावले उठाउनु भएको पनि यी कुराहरू हुन्, अन्य नेताहरूले उठाएका पनि यी कुराहरू हुन्। त्यसैले यी राष्ट्रको हितमा छैन, यी राष्ट्रको हित विपरीत छन्, यिनलाई खारेज गर्नुपर्छ र यिनलाई खारेज गरिसकेपछि नयाँ सम्झौता गरेपछि अमेरिकाको चाहिँ जुन दिने यो सम्झौता एमसिसी सम्झौता गर्ने भनेको छ त्यो ल्याएर नेपालको विकास गर्नुपर्छ भन्नेमा त हामी दुई मात्रै छैनौँ। तर नेपालका संविधानहरू, नेपालका संविधानका धाराहरू खारेज हुने किसिमले हामीले कसैसँग सम्झौता गर्नु हुँदैन भन्ने कुरा मात्र हो नि।
तपाईँहरूको बहुमत छैन। शङ्करजी, यदि लत्याएर सरकारले संसदबाट पारित गर्यो भने के हुन्छ? What will happen?
यसलाई नेपाली जनताले इतिहासको एउटा मोडमा मूल्याङ्कन पक्कै गर्नेछ। त्यो भविष्यमा हाम्रा आउने सन्ततिहरूले पनि यसलाई मूल्याङ्कन गर्नेछन्। हामी यति मात्र भनौँ, यदि जबरजस्ती नेपाली आवाजलाई पनि सरकारले कुल्चेर यसलाई पास गर्न खोज्छ भने यो हाम्रा आगामी आउने सन्ततिहरूले यसलाई मूल्याङ्कन गर्नेछन् र भविष्यका दिनहरूले बताउनेछन्।
हजुर, अहिले यस्तो परिस्थिति देखियो, तपाईँहरूकै प्रभावशाली नेता भीम रावललाई मार्ने धम्की आउँछ र यता अपोजिसनमा रहेको पार्टी नेपाली काङ्ग्रेसले आवाज उठाउनु पर्ने जीवन रक्षाका लागि भनेर एक किसिमको छुट्टै तरिकाले उहाँले आफ्नो ठाउँबाट विचार राखेको देखिन्छ।
एचबीजी
यो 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 परिस्थिति देखिरहँदा तपाईँले आफ्नै आँखाले कस्तो महसुस हुन्छ शङ्करजी? अलिकति
आफ्नै पार्टीको
ओके।
पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री भइसकेको, तत्कालीन नेकपा एमाले पार्टीको उपाध्यक्ष भइसक्नु भएको र अहिलेको तत्कालीन नेकपा पार्टीको स्थायी कमिटीको सदस्य र देशभक्त एउटा नेतालाई प्रधानमन्त्रीको प्रेस सल्लाहकार भएको व्यक्तिले अथवा हाम्रै पार्टीको केन्द्रीय सदस्य भएको व्यक्तित्वले यसरी चाहिँ फेसबुक स्ट्याटस लेख्नु भनेको जुन चाहिँ तपाईँको लेडी डायना मरे जस्तो तिम्रो पनि हालत हुनेछ भनेर भन्नु भनेको यो एउटा आपराधिक मानसिकता हो, यो एउटा सङ्कीर्णताको मानसिकता हो, यो एउटा गुटबाट परिचालित मानसिकता हो। तर म एचबीजी संसारभरिबाट हाम्रो यो जुन लाइभ हेरिराख्नु भएको नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई म के जानकारी गराउन चाहन्छु भने एउटा देशभक्तिको आवाज कसैको के अरे धम्कीबाट, कसैको के अरे चाहिँ केही फेसबुक स्ट्याटसबाट हाम्रो देशभक्ति नेता आदरणीय नेता भीम रावलको आवाज दबिने छैन। तपाईँलाई कमरेड मदन भण्डारी आज हाम्रो साममा नभए पनि, उहाँ मरेर गए पनि उहाँका विचारहरू के दबिएका छन्? त्यसैले आदरणीय नेता जुन कमरेड भीम रावल कुनै दिन मर्नुहोला, मान्छे अजम्बरी कोही पनि बाँच्नेवाला छैन, तर उहाँले उठाएका आवाजहरू, उहाँले लिएका अडानहरू, उहाँले देखाएको देशभक्तिप्रतिको उत्प्रेत आज सारा नेपालीहरू चाहिँ खुसी भइरहेका छन्। तपाईँलाई थाहा छ, कैयौँ चाहिँ उहाँका स्ट्याटसहरूमा उदाहरण कमेन्टहरू आइरहेका हुन्छन्। के भनिरहेका हुन्छन् भने, हुन त म तपाईँको पार्टीको होइन, तर तपाईँले जुन देशभक्तिपूर्ण आवाज उठाउनु भएको छ, जुन राष्ट्रभक्तिपूर्ण आवाज उठाउनु भएको छ, कमरेड भीम रावल तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर विभिन्न अन्य पार्टीमा छरिएर रहेका युवाहरू, बौद्धिक वर्गहरू अथवा कुनै पनि पार्टीमा नलागेका व्यक्तित्वहरू, सामाजिक सङ्घ संस्थामा काम गरिरहेका लेखकहरूदेखि लिएर विभिन्न पत्रकारहरू आज कमरेड भीम रावलले उठाउनुभएका आवाजहरू ठिक छन् भन्नुभएको छ। तर यहाँ कुनै दुई चारजना व्यक्तिले आफ्नो गुट परिचालन गर्ने नाउँमा, एउटा सङ्कीर्णताको नाममा भन्दैमा केही फरक पर्नेवाला छैन एसबीजी।
हजुर, र शङ्कर भण्डारीजी, तपाईँ पनि एउटा प्रभावशाली युवा नेता हो। तपाईँको अहिले भीम रावल तपाईँहरू बिच केही त्यस्तो छलफल हुन्छ? यी अहिलेका जति पनि जनताका एजेन्डाहरू सरकारले त्यति चासो नदिँदा त्यो विषयमा आन्तरिक छलफल हुन्छ कि हुँदैन तपाईँको कमरेड भीम रावलसँग?
हाम्रो आदरणीय नेता कमरेड भीम रावल हाम्रो प्रदेशको इन्चार्ज कमरेड हुनुहुन्छ।
ओके,
म चाहिँ उहाँको त्यहाँको प्रदेशको सदस्य छु। हाम्रो सुदूरपश्चिम पार्टीको पनि दुई तीन पटक बैठक बसिसकेको छ। सायद मलाई लाग्छ अन्य प्रदेशहरूभन्दा हाम्रो प्रदेशको बैठक निरन्तर बसि नै रहेको छ जस्तो लाग्छ। अहिले पनि यो केन्द्रीय कमिटीको बैठक हुने बित्तिकै हाम्रो प्रदेश कमिटीको मिटिङ बस्दै होला, तर केन्द्रीय कमिटीको मिटिङ सरेको कारणले प्रदेश कमिटीको मिटिङ बसेको छैन। त्यसैले हाम्रो आदरणीय नेता कमरेड भीम रावलसँग यसरी उठाएका देशभक्तिका भावनाहरूप्रति तपाईँले ठिक उठाउनु भएको छ, हामी पछाडि लामबद्ध लागेका छौँ भनेर हाम्रो उहाँसँग छलफल कुराकानी भइ नै रहेको हुन्छ, सरसल्लाह भइ नै रहेको हुन्छ। ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्, यी आवाजहरू कदापि पनि पछाडि नहट्नु होला भनेर हामी उहाँलाई पनि ऊर्जा दिइरहेकै हुन्छौँ।
आवाज त्यति तपाईँको कमरेड भन्दै हुनुहुन्छ, तपाईँले आफ्नो चाहिँ भीम रावलको विषयमा कुरा गर्नुभयो र यो जुन सामाजिक सञ्जालमा जनताका आवाजलाई पनि रोक्ने काम भइरहेको छ, सूचना विधेयक ऐन लागू हुँदैछ त्यो पनि कडाका साथ, त्यसको विरुद्धमा आवाज उठाउनु भयो।
सूचना विधेयकको बारेमा अब विधेयक अहिले आउँदैछ। त्यो विधेयकमा कतिपय कुराहरू नमिलेका कुराहरूलाई, जनताका आवाजहरूलाई कुण्ठित गर्ने काम त यो सरकारले गर्नु हुँदैन र गर्दैन पनि मलाई लाग्छ। तर कैयौँ विकृतिहरू छन्, सूचना सम्प्रेषण सम्बन्धी विकृतिहरूलाई त रोक्नुपर्छ। त्यसैले यी जुन विकृति अहिले आइरहेका छन् फेसबुकका नाममा, सामाजिक सञ्जालका नाममा, जस्तै तपाईँलाई अघि नै मैले यो कमरेड भीम रावलकै यो जुन मार्ने धम्की आयो भन्ने स्ट्याटस छ, यो पनि एक प्रकारको विकृति मानसिकता हो, एक प्रकारको आपराधिक मानसिकता हो। यसरी सामाजिक सञ्जाल मार्फत कसैलाई कसैको व्यक्तिगत उसमा आँच आउने किसिमले, कसैको सामाजिक जीवनमा आँच आउने किसिमले यस्ता केही गतिविधिहरू अथवा यसरी सामाजिक सञ्जाल मार्फत गर्छ भने त त्यसलाई सरकारले ती विधेयकहरू मार्फत अझै टाइट गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर जनताले बोल्ने, जनताका आवाजहरूलाई बन्द गर्ने किसिमले त सरकारले गर्नै हुन्न, किनभने हामी राणा शासन, पञ्चायत, राजतन्त्र फ्याँकेर आज हामी गणतन्त्रको अवस्थामा आएको छौँ।
हजुर
गणतन्त्रमा नेपाली जनताले बोल्न पाउनु भनेको त्यो त एउटा प्रजातन्त्रको मौलिकता हो, गणतन्त्रको मौलिकता हो।
हजुर, यो खुल्लेआम जस्तो के अरे सूर्य थापाले खुल्लेआम धम्की दिएको भनेर तपाईँले भनिसक्नुभयो, यो उहाँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ। पार्टीभित्र कारवाही गर्ने त्यस्तो व्यवस्था छैन, अनुशासनमा रहन त्यस्तो कुनै एउटा कडा रूपले चाहिँ प्रस्तुत हुँदैको छैन, ब्रान्च छैन।
हुन त अहिले हाम्रो पार्टीले अनुशासन आयोग बनाएको छ।
ओके,
पार्टी चाहिँ तपाईँलाई म अलिक प्रष्ट, अलिक खुलेर भन्न चाहन्छु, आज कमरेड प्रचण्डलाई नकारात्मक दृष्टिकोणले चाहिँ सामाजिक सञ्जालमा सेयर गरेर आफूले चर्चा कमाउने कमरेड सूर्य थापालाई त कारवाही भएन भने कमरेड वामदेव गौतमलाई हराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने कमरेड सूर्य थापालाई त कारवाही भएन भने आज म त विश्वास गर्दिनँ कमरेड भीम रावललाई अहिले यसरी जुन प्रकारको एउटा ठेटन छ त्यो ठेटनमा तत्कालै कारवाही भइहाल्छ भनेर म विश्वास गर्दैन। तर म तपाईँलाई एउटा कुरा विश्वस्त गराउन चाहन्छु, केन्द्रीय कमिटीको आउँदो मिटिङमा हामी पक्कै पनि हाम्रा नेताहरूले त्यो कुराहरू उठाउनेछन् र अब आगामी आउने मिटिङहरूबाट पार्टीमा यसरी जसले पनि छाडा बोल्दै जाने हो भने, पार्टीमा जे मन लाग्यो त्यो किसिमको कुराहरू बोल्दै जाने हो भने यो पार्टी नै रहँदैन। पार्टी एउटा सिस्टममा रहनुपर्छ, एउटा पद्धतिमा रहनुपर्छ। हाम्रो आवाज नै त्यही हो।
त्यसैले आउँदो केन्द्रीय कमिटीमा पक्कै पनि यो विषयवस्तुमा बहस हुनेछ र हाम्रो आदरणीय कमरेड भीम रावलले पनि त्यहाँ राख्नुहुनेछ।
हजुर
म त प्रदेश कमिटीको मेम्बर भएकोले केन्द्रीय कमिटीमा बस्न पाउँदैन। यदि म भएको भए म यो सुरुमा यो यस्ता इस्युहरू उठाउँथेँ। हरेक व्यक्तित्वहरू अनुशासनमा बस्नुपर्छ।
हजुर। शङ्कर भण्डारीजी, तपाईँले भन्नुभयो तपाईँकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पनि सूर्य थापाले प्रहार गर्नुभयो, त्यसै गरी के अरे गौतममाथि पनि होइन, वामदेव गौतममाथि पनि प्रहार गर्नुभयो र अहिले भीम रावलमाथि प्रहार भयो र उहाँलाई प्रधानमन्त्रीले संरक्षण गरिरहेको छ भनेर भन्दा फरक पर्छ?
अहिले बालुवाटारको एउटा संरक्षणमा त उहाँ हुनुहुन्छ भन्दा हामीले फरक पर्दैन, किनभनेदेखि बालुवाटारको एउटा अहिले नेपालको शक्तिशाली प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ। त्यसैले अब बालुवाटारमा बसेका व्यक्तिहरू कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ छौडा बन्ने गर्छन्, कहिलेकाहीँ यसरी लेडी डाइना जस्तो हुन नपरोस् भनेर भन्छन्, हामीले अचम्म मानिरहेका छौँ।
ओके,
यो यसरी किन चाहिँ प्रधानमन्त्रीको वरिपरिको घेरामा बसेका व्यक्तित्वहरू, सायद उहाँहरू बौद्धिक वर्ग होला, कैयौँ अनुभवहरू समेटेर आउनुभएको होला, किन यसरी बोलिराख्नु भएको छ, मलाई अचम्म लाग्छ। त्यो पनि आफ्नै सिनियर नेताहरूप्रति।
पुरै नेकपा डराएको हो बालुवाटार देखेर? पुरै नेकपा पार्टी डराएको हो बालुवाटार देखेर?
बालुवाटार देखेर अथवा सरकार देखेर कुनै पनि नेकपा पार्टी डराउँदैन र देशभक्त नेपालीहरू डराउँदैन। बालुवाटार पार्टी, बालुवाटारको जुन सरकार छ त्यो त हाम्रो पार्टीकै सरकार हो। हामी सारा लाखौँ नेपाली नागरिकहरू नेकपा पार्टीमा गोलबन्द भएका छौँ। लाखौँ नेपाली नागरिकको एउटा रगत बगेर, एउटा लाखौँ नेपाली नागरिकले पसिना बगाएर बनाएको यो सरकार हो। यो दुई तिहाईको सरकार त्यत्तिकै आएको होइन। हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ पार्टीका अग्रज नेताहरूले, अग्रज कमरेडहरूले धेरै चाहिँ तपाईँको रगत पसिना बगाएर आर्जित गरेको पार्टी हो। यो चान्चुन पार्टी होइन। तपाईँहरूलाई थाहा छ नेपालको एउटा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेको ऐतिहासिक क्षण पनि हो। एउटा जनयुद्धबाट खारिएर आएको पार्टी, अर्को चाहिँ नेपालको लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी। त्यसैले हजारौँ मान्छेहरूले जनयुद्धमा ज्यान गुमाउनु परेको अवस्था थियो, रगत बगाएको अवस्था थियो। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका पनि कैयौँ मान्छेहरू हिजो जेल जीवन हुन परेको थियो, कैयौँ चाहिँ रगत बगाउनु भएको थियो। यो त्यत्तिकै आएको पार्टी होइन। त्यसैले कसैले बिर्ता नठाने हुन्छ, त्यो बालुवाटारमा त आज कोही बस्छ भोलि कोही बस्छ, यो सामान्य कुरा हो।
शङ्कर भण्डारीजी, जाँदा जाँदै भनिदिनुहोस्, सुदूरपश्चिम प्रदेश इन्चार्ज एवं स्थायी समिति सदस्य र नेकपाका प्रभावशाली नेता, अहिले जनताको पक्षमा एकहोरो आवाज उठाउने व्यक्तित्व भीम रावल र तपाईँको अबको एजेन्डा के हुनेछ, अगाडि कसरी बढ्ने तयारी भइरहेको छ?
जसरी अहिले हाम्रो सुदूरपश्चिमको प्रदेश इन्चार्ज एवं पार्टीको स्थायी कमिटी सदस्य आदरणीय नेता भीम रावलले आवाजहरू बुलन्द गरिराख्नु भएको छ, जुन राष्ट्रियताको हिसाबमा, नेपालको सार्वभौमिकताको हिसाबमा, नेपालको अखण्डताको हिसाबमा, नेपालको स्वाभिमानताको हिसाबमा र नेपाली जनताको पक्षमा जसरी उहाँले आवाज बुलन्द गरिरहनु भएको छ, त्यो आवाजको बुलन्द उहाँले गरे सँगसँगै हामी पनि उहाँसँगै लामबद्ध भएर हामी अगाडि बढिरहनेछौँ।
हजुर
हामी उहाँलाई ऊर्जा पनि दिनेछौँ र सारा नेपाली जनताले पनि उहाँलाई ऊर्जा दिन आवश्यक ठान्दछौँ। किनकि आफ्नो पार्टीभन्दा, आफ्नो सरकारभन्दा, आफ्नो व्यक्तिगत लोभ लालचभन्दा माथि उठेर राष्ट्रियताको बहसलाई जनताका बिचमा छर्लङ्ग पारिदिएर सरकार तिमी बिग्रँदैछौ, पार्टी तिमी यहाँ चुक्दैछौ, त्यसैले योभन्दा हामी यसरी सचेत भएर छलफल गरेर पार्टीको स्थायी कमिटीमा छलफल गरौँ, पार्टीको स्थायी कमिटीमा छलफल गरेर ती विषयवस्तुहरू टुङ्ग्याउँ। तर पार्टीको स्थायी कमिटीलाई कुनै जानकारी नै नदिकन तपाईँहरू खुसुक कुनै पनि काम नगर्नुहोस्। यो राष्ट्र हित विपरीत हुन्छ, यो पार्टी हित विपरीत हुन्छ, यो देशभक्ति नेपाली नागरिकको हित विपरीत हुन्छ भनेर भन्नु के गलत हो र? त्यसैले कमरेड भीम रावलले अहिले जुन उठाइरहेका राष्ट्रिय प्रमुख एजेन्डाहरू छन्, पक्कै पनि यो राष्ट्रका नेपाली सचेतहरूले उहाँलाई साथ दिने मलाई अनुभूति छ। लाखौँ जनताहरूले उहाँलाई हेरिराख्नु भएको छ। त्यसैले हामी यही अभियानमा लामबद्ध हुने नै छौँ। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा, जुन अहिले पार्टीमा एक प्रकारको यस्तो उच्छृङ्खल प्रवृत्ति छ, यो उच्छृङ्खल प्रवृत्तिलाई पनि रोक्नका लागि हामीले मिहिनेत गर्नुपर्छ र नेकपा पार्टीलाई एउटा देशकै शक्तिशाली पार्टी र बलियो पार्टी र एउटा अनुशासित पार्टी बनाउनु पनि जरुरी देखिन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि एउटा संवेदनशील पदमा बसेका, एउटा जिम्मेवारी पदमा बसेका व्यक्तिले आज यसरी कुनै आफ्नै नेतालाई कुनै एउटा स्वार्थ प्रेरित तरिकाले ठेटन दिनु भनेको राम्रो विषयवस्तु होइन। त्यसैले तपाईँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ। यसरी ठेटन दिने व्यक्तित्वहरू आफै हराएर जानेछ।
हजुर, शङ्कर भण्डारीजी, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र वोइस नेपाललाई, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद एचबी ताम्राकारजी। जुन नेपालमा त सबै मिडियाहरूमा सबैले हेरि नै रहेका थिए, यी आवाजहरूलाई सुनि नै रहेका थिए। आज विश्वभरि छरिएर तपाईँ जापानबाट पनि अहिले प्रत्यक्ष लाइभ गरेर यसरी चाहिँ जुन प्रकारले एउटा हाम्रो जुन अहिले आदरणीय नेता कमरेड भीम रावलको बारेमा जुन एउटा बजारमा बहस भइरहेको थियो अथवा जुन एउटा ठेटन आएको कुराहरू घटना परिघटना थियो र उहाँले उठाएका देशभक्ति आवाजहरू र अन्य समसामयिक विषयवस्तुमा मेरा आफ्ना विचारहरू पनि राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्छ नेकपा पार्टीका सुदूरपश्चिम प्रदेश सदस्य र त्यसै गरी नेकपाकै प्रभावशाली युवा नेता र भीम रावल नजिकका व्यक्तित्व भन्दा पनि फरक पर्दैन। आजको बहस कस्तो लाग्यो भोइस नेपाल हेर्दै गर्नुहोला र हामीलाई प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनको आवाज भनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।